श्रीमद्भगवद्गीता अध्याय 17 श्रद्धात्रय विभाग योग श्लोक 16 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, मनः प्रसादः सौम्यत्वं मौनम आत्मविनिग्रह भाव संशुद्धिर इत्येतत् तपो मानस मुच्यते। मनको प्रसन्नता, शान्त भाव यानि सौम्य भाव, मौनमा भगवत चिन्तन गर्ने स्वभाव, मनको निग्रह र अन्तःकरणका भावहरूको सुन्दरता एवं पवित्रतालाई मन सम्बन्धी तप वा मानस तप भनेर भनिन्छ। अघिल्ला दुई श्लोकमा हामीले शरीरको तप, त्यसपछि वाणीको तप यानि वाङ्मय तपको चर्चा गर्यौँ। शरीरलाई सात्विकताले भर्नुहुन्छ, मनलाई पनि सात्विकताले भर्नुहुन्छ, तर त्यो शरीर र मनको बीचमा बसेको छ मेरो वाणी, मेरो बोली। त्यो बोलीमा सात्विकता नआइकन मनको तलमा सात्विकता, मनको तलमा तपस्या हुँदैन। त्यसकारणले साधकले जहिलेसुकै आफ्नो वाणीमा ध्यान दिन्छ, त्यसलाई वाङ्मय तप भनिन्छ। त्यो 15औं श्लोकमा आइसक्यो, त्यो विषय हामीले चर्चा गरिसक्यौँ। अब आउनुहोस् अझ गहिरो विषय, परम गहिरो विषयमा प्रवेश गरौँ। त्यो हो मानस तप यानि मन सम्बन्धी तप कस्तो हुन्छ त। अध्यात्मले जीवनको कुनै पनि अङ्ग छोड्दैन है। अध्यात्म त परम प्रकाश हो। जीवनको कुनै पनि विधामा, कुनै पनि अङ्गमा अलिकति पनि अँध्यारो छ, प्रकाश परेको छैन, उज्यालो छैन त्यो क्षेत्र भने त्यसले मलाई मेरो जीवनको विकासमा रोक्छ। त्यसकारणले अध्यात्मले जीवनका हरेक पहलुलाई समातेर उज्यालो बनाउँदै बनाउँदै अगाडि बढ्छ। परम उज्यालो, परम प्रकाशको मार्ग हो यो। त आउनुहोस्, मनको उज्यालो कसरी निर्माण गर्ने, मनलाई एकदमै सुन्दर बडो प्रकाशित कसरी बनाउने त? अँध्यारो छ मन, त्यसलाई प्रकाशित गर्ने तरिका के भन्छ? मनः प्रसादः। प्रसाद शब्दको अर्थ हुन्छ प्रसन्नता। मनले प्रसन्नता अनुभव गरिराखोस्। हामी पूजा इत्यादि सम्पन्न गरेपछि प्रसाद खाने भन्छौँ नि। प्रसाद भनेको प्रसन्नता खाने भनेको। त्यहाँ केरा खानुभयो तपाईँले, पुङ्गो खानुभयो, हलुवा खानुभयो वा अरू केही खानुभयो, त्यसको अर्थ छैन। तपाईँले प्रसन्नता खानुभयो कि खानु भएन, त्यसले तपाईँलाई प्रसन्नता दियो कि दिएन, त्यो चाहिँ महत्त्वपूर्ण छ। त जसको मन सदा प्रसन्न रहन्छ, मन कसको सदा प्रसन्न रहन्छ? जसले यो निर्णय गरिसक्यो, सङ्कल्प गरिसक्यो कि जुनसुकै अवस्थामा पनि मेरो प्रसन्नतालाई म खण्डित हुन दिन्न। जसले मन आफ्नो हातमा लियो उसको मन मात्रै प्रसन्न हुन्छ। होइन भने त मन छिरोलिन्छ, उसले गुनासा गर्ने ठाउँहरू, दुखी हुने ठाउँहरू खोजेर बसिरहन्छ। यो मनको स्वभाव हो। त्यसकारणले मनभन्दा माथि रहेर, मनभन्दा माथिको शक्तिलाई आह्वान गरेर मनलाई प्रसन्न राख्नुपर्छ। त्यो माथिको शक्तिको चर्चा यहाँ आइरहेको छ। र प्रसन्नता रहने र सौम्य रहने। सौम्य भनेको के हो? त्यो गहिराई। हामी हिजो आज साना साना कुराले आफ्नो धैर्यलाई खण्डित गर्ने भएका छौँ। हाम्रो धैर्यको बाँध त कुनै पनि बेला फुट्छ। सानो कुरा कसैले भनिदियो, सानो कुरा चित्त बुझेन, हामी जीवनभरको रिस निकालिहाल्छौँ। यति अधैर्य छ मनुष्यको चेतनामा। त्यो अधैर्य कहाँ बस्छ? मनमा बस्छ। त्यही भएर सौम्य भाव, बडो सौम्यता, कहीँ पनि अधैर्य छैन। र अधैर्य को हुँदैन? जसले बुझेको छ कि जीवनको आफ्नो एउटा नियम छ र त्यो नियम अनुसार सबै कुरा मेरो जीवनमा आउँछ, त्यो व्यक्तिलाई अधैर्य हुँदैन। अधैर्यता नआउने र प्रसन्न रहने दुईटा सूत्र यहाँ भगवान कृष्ण चर्चा गर्नुहुन्छ। के भन्नुहुन्छ? एउटा त मौनम, अर्को आत्मविनिग्रह। मौन भनेको के हो? यहाँ उल्था गर्नेले भगवत चिन्तन गर्ने भनेर उल्था गरेको चाहिँ गलत हो। यो मौन भनेको कुनै पनि चिन्तन नभएको अवस्था। म वाणीबाट मात्रै नभएर म बोली पनि रहेको छैन, भित्र कुनै विचार पनि चलेको छैन, त्योभन्दा भित्र कुनै तरङ्ग छैन। जहाँ मन निस्तरङ्ग हुन्छ, जहाँ शून्यता आउँछ, त्यसलाई मौन भनिन्छ। मौन त परम दशा हो। त्यो मौनमा रहेर के गर्ने? मनको निग्रह गर्ने। मनको निग्रह भनेको के हो? मनलाई छोड्ने। मनलाई छोड्ने भनेको के हो? मन कतिखेर छोडिन्छ? मनभन्दा माथिको शक्ति यानि साक्षीको साधना प्रारम्भ भयो भने बल्ल मन छुट्छ। होइन भने दुःख सुखै चलिरहन्छन्। जीवनमा मैले अलिकति व्यवस्था सुधार्छु, केही राम्रो गर्न खोज्छु, केही बाहिरबाट चिजबिजहरूलाई मिलाउने कोसिस गर्छु, तर त्यो गहिरो हुँदैन। गहिरो के हुन्छ? मनको निग्रह, मनबाट नै म अलग हुन थाले, मनप्रति साक्षी भाव जन्माए भने, मनको द्रष्टा बने भने बल्ल निग्रह, आत्मनिग्रह जन्मिन्छ, मनको निग्रह जन्मिन्छ। त्यसपछि भाव संशुद्धि, भावहरूको सुन्दरता। जबसम्म म साक्षीको अनुभूति गर्दिनँ तबसम्म मेरा भावहरू सुन्दर कहिले पनि हुँदैनन्। म भित्रको भाव त कहाँ हुन्छ? हृदयमा हुन्छ। त्यो हृदयका भावहरूको सुन्दरता कतिखेर आउँछ? जुन घडी म सबै भावहरूभन्दा पृथक छु, मेरो अस्तित्व अलग छ, यी भावहरू, यी विचारहरू म बाहिर छन् है भन्ने कुरा बोध गर्छु। यो हो आत्मसाक्षात्कार। यो गरेको दिन मेरो जीवनमा भावहरूमा शुद्धि आउँछ। यी सबैलाई मानस तप भनिन्छ, मनको तप भनिन्छ। र मनको तप अनिवार्य छ है। शरीरको तप, वाङ्मय यानि वाणीको तप र मनको तप अनिवार्य छ। तपाईँ यी कुनै पनि सूत्रबाट भागेर जीवनमा सुख, शान्ति, समृद्धिको गहिराईलाई अनुभूति गर्नै सक्नुहुन्न। त्यसकारणले यीबाट भाग्ने प्रयास नगर्ने, एक एकलाई हेर्ने, आफ्नो जीवनमा आत्मसात गर्ने, ल्याउने। के के छ फेरि हेरौँ न, कस्तो गजब सूत्र छ। के भन्नुहुन्छ भगवान कृष्ण? पहिले मनको प्रसन्नता ल्याऊ, त्यसपछि सौम्यता ल्याऊ। प्रसन्न हुन थाल, प्रसन्न भएपछि तिमी सौम्य बन्न थाल्छौ। अनि त्यसपछि तिमी मौनमा रहने प्रयास गर। तिमी प्रसन्न छैनौ भने कहिले पनि तिमी मौनमा जान सक्दैनौ। दुखी व्यक्ति कसरी मौनमा जान्छ? जब ऊ मौन रहने प्रयास गर्छ, आफूभित्रका सारा कथा व्यथाहरू व्यक्त हुन थाल्छन्। सक्दैन यो व्यक्ति मौनमा जान। प्रसन्न रहु, प्रसन्नपछि तिमी सौम्यतामा जाऊ, सौम्यतापछि तिमी मौनमा जाऊ, र मौनपछि तिमी आत्मविनिग्रहमा जाऊ, मनको निग्रहमा जाऊ। र मनको निग्रहमा गएपछि तिम्रा भावहरूमा शुद्धि आउन थाल्छ। त्यसकारणले यो एउटा श्रृङ्खला हो। यो श्रृङ्खलाबाट हामी बच्न सक्दैनौँ। यो श्रृङ्खलालाई समात्नुहोस्। तपाईँले भन्नुहोला मेरो मनमा सौम्यता छैन, धैर्यता छैन र पनि मलाई ध्यान लागोस्, यो सम्भव छैन। धैर्यता नभएको व्यक्ति 2 मिनट पनि ध्यानमा बस्न सक्दैन, न ऊ भक्तिमा रम्न नै सक्छ। जसको मनमा प्रसन्नता छैन त्यो व्यक्ति मन्दिर गयो भने पनि मन्दिरलाई विकृत बनाएर फर्किन्छ। आज हाम्रा मन्दिरहरू, आज हाम्रा शिवालय देवालयहरू किन अँध्यारा भए, किन अनुहार बिग्रिएका भए, किन तिनमा कुनै कान्ति छैन? किनभने मनुष्यको हृदयमा कान्ति छैन। त्यो व्यक्ति मनुष्य जहाँ जान्छ त्यसलाई कुरूप बनाएर फर्किन्छ। यो सारा सृजना मनुष्यको सृजना हो। मनुष्य यानि मनको सृजना हो। यदि मेरो मन कुरूप छ भने म जे पनि गर्छु त्यो कुरूप हुन्छ। र त्यसपछि तिमी के गर? निग्रह गर। निग्रह भनेको छोडा, छोड्दै जाऊ, यानि त्यसको साक्षी बन। जुन कुराको म साक्षी बने त्यो कुरा मेरो जीवनमा छुट्दै छुट्दै जान्छ।
बाहिर भागेर केही पनि छैन। आफ्ना विचारहरूको, आफ्ना भावहरूको साक्षी बन्नु छ र बल्ल तिमी भावहरूको संशुद्धि, भावहरूको परम शुद्धतामा तिमी जानेछौ, भावहरूको शुद्धिमा तिमी जानेछौ र यो तिम्रो लागि मानस तप हुनेछ। मानस तपबाट बच्ने प्रयास नगरौँ। हरेक व्यक्तिले मानस तपको आनन्द उठाउनुपर्छ अनि बल्ल जीवनमा ध्यान र भक्तिको गहिराई र जीवनको उचाइ एकैचोटि प्राप्त हुन्छ।